फेरि मेरो बाइक चाहिँ अब बिग्रिएको छ है। अब बिग्रेको त के भन्नु, अब हिजो त्यत्रो लङ टुर गएँ, पम्बोङ गएँ, राम्रै आएँ होइन। आएर बेलुका एसआइटीमा तेल हालेँ र आजदेखि फेरि बिहानदेखि डिस्टर्ब दिनु थाल्यो। फुल स्विङ गर्छु, केही हुँदैन होइन। अब त्यो अड्किँदै कुद्छ। जति मेन्टेन अब कहिले उयो गर्दिनँ, राम्रैसँग राख्छु, मेन्टेन गर्छु, टाइम टु टाइम सर्भिसिङ पनि गर्छु, सफाइ राख्छु, र पनि गाडी खै के भएको भएको। यस्तो मन दुखिरहेको छ कि गाडी बिग्रेको, गाडी बिग्रिँदा भन्नु पनि सक्दिनँ के भइरहेको छ क्या। देख्नुभयो होला अहिले यस्तो हुन्छ क्या, अब कन्सट्यान्ट एउटा थ्रटल बसिरहनु पर्ने, त्यो चाहिँ बस्दैन क्या अब मेरो बाइकमा। अहिले अब यत्रो तेल निस्किसक्यो, अझै छ यसमा तेल हो। मेरो बाइकबाट एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, यो अलिकति सात, सात डब्बा यति चाहिँ तेल निस्केको छ क्या अब अहिले चाहिँ। अझै ट्याङ्कीमा हुनसक्छ, ट्याङ्कीमा अझै। र यहाँ चाहिँ निरज दाले एकदम फ्युल पम्प सफा गरिदिनु हुँदैछ है, स्प्रे मारेर सबै चिटिक्क गर्नु गरेको बेलामा सबै मोबिलहरू पनि एकैतालमा अब गरिदिइहालेको होइन। मोबिल चाहिँ जोड डढेछ है। हर्ष बोलता है कि मेरा स्कुटी नहीं है, मेरा बाइक नहीं है, जिसका है दुख हमको ही मालूम है, जसको छैन त्यसलाई दुख थाहा छ क्या। अब यस्तो भइरहेको छ, अब मलाई कस्तो भइरहेको छ, अब च्याप्पै पक्रेर रुनु जस्तो लागिरहेको छ। यता पनि खोलिरहेको, उता पनि खोलिरहेको।
अपरेसन थिएटरमा।
चाहिँ एकदम अर्को प्रिमियम खालको पेट्रोल पनि लिएर आएँ है। अब स्टार्ट हुन्छ कि हुँदैन हेरौँ। र यहाँ निरज दाले सबै रेडी त गरिदियो, तर बेसी नै एक्सिलरेट गरेकोले गर्दा हाम्रो कान खायो क्या यसमा चाहिँ। कि अब के गर्नु, पावर 10 लिटर हालेँ है। आजदेखि नयाँ तेल, नयाँ तेल हाल्दैछु। ल, thank you Niraj दा, धन्यवाद, धन्यवाद। मेरो सानो एउटा माया लाग्दो एउटा जिरायालाई तपाईँले यसरी बनाइदिनु भयो, धन्यवाद है। बन्यो, खुसी लाग्यो, मन यस्तो दुखिरहेको थियो कि अब के भन्नु। ठिकै छ, बन्यो। अब भाइ टेस्ट राइडको लागि गएको छ सुप्रो मुकालो हो। फाइनली अब अहिले चाहिँ मेरो बाइक बन्यो है। निरज दालाई धन्यवाद छ, उसले लामो बसेर भए पनि, बेलुकैसँग बसेर भए पनि बनाइदिनु भयो। साथसाथै हर्ष सुप्रम पनि आयो है। मजा लाग्यो, खुसी लाग्यो, किनकि मेरो मुड अफ भइरहेको थियो बिहानदेखि नै, मेरो बाइक बिग्रिरहेको थियो होइन। जबरजस्ती मैले यसलाई जबरजस्ती कुदाइरहेको थिएँ। अब जबरजस्ती कुदाउँदा कुदाउँदा पनि अब कोही बेला के हुन्छ भने भित्रको इन्जिनमा ड्यामेज पर्छ, प्रेसर परेकोले गर्दा भित्रको इन्टरनली पार्ट्सहरू सबै बिग्रिन्छ। त्यही भएर मलाई जबरजस्ती गर्नु पनि मन थिएन। त्यही भएर म सोरुम गएको थिएँ, तर सोरुममा 3 दिन टाइम लाग्छ भनेर मैले लास्टमा यता घरकै अगाडि निरज दाकोमा अगाडि ल्याएर मैले बनाउनु कर लाग्यो। उसले पनि राम्रैसँगले बनाइदियो सबै होइन। यति हो, घरको अगाडि भएको चाहिँ अलिकति फाइदा के लाग्छ भने चाहिँ अब केही भएन भने पनि अब यहीँ छ होइन, गएर सजिलैसँगले बनाउन सक्छु भनेर चाहिँ मलाई त्यति चाहिँ ढुक्क भयो क्या। अरू त केही छैन, सबै कुरो राम्रै भयो है। Thank you Niraj दा वान्स अगेन। एउटा टाउको दुखाउनु सक्यो, अब अर्को टाउको दुखाउनु कर लाग्यो फेरि। सकेर घर मात्रै आइपुगेको थिएँ हो, फेरि कलकत्ताबाट फोन गरेर सरले 10 दिनभित्रमा काम सक भनिरहेको छ। ल, गुड नाइट।